अघि आऊ। मालिक तिमी अघि आऊ। श्रमिक अब तातियो, श्रमिक अब तातियो, श्रमिक अब तातियो। हामी सबै एक हौँ, एकतामा बल छ, एकतामा बल छ। 20% बोनस दिनै पर्छ, 20% बोनस दिनै पर्छ। र 18, 17, 16 पनि आउनु हुँदैन। यो लास्ट, यो यदि यो पक्का पक्का तपाईँले भनेको क्लियर भयो भने हामी वर्कर सबैजना एकसाथ छौँ, पुसुमबेङ होल हामी एकसाथ भएर चाहिँ उहाँको पक्षमा बोल्ने, तर एक इन्च पनि घटेको हुँदैन, 19% पनि हामी माग्दैनौँ। यो चाहिँ सबैजनाले तपाईँहरूले यत्रो बोल्नुभयो, यो बोनसको लागि हामी युनाइटेड भएको छौँ। पुसुमबेङ डल्लै बन्द गर्न रेडी छौँ, कमान बन्द भयो भने हामीलाई केही पनि छैन, हामी रेडी छौँ। तर 20%को अलिकति इन्च पनि घटेको चाहिँ हुनु हुँदैन, हामी त्यही चाहन्छौँ। र आज हामी यसरी बसेको छौँ, हामी बेलुकैसम्म बस्छौँ, तपाईँहरूलाई पनि साथ दिएको छौँ। तर भोलिको दिनमा हामीलाई 20% लिएर दिनुहोस्, हामी तपाईँको पक्षमा कहिले पनि छोडेको छैनौँ। र आउँदो दिनमा जति पनि श्रमिकको दुःख छ तपाईँले बुझिदिनुहोस्। हामी गाडी त क्या डल्लै कमान बन्द गरेर तपाईँको पक्षमा राखिदिन्छु। यो हाम्रो सबैजना यो वर्करहरूको डल्लैले तपाईँ एग्री हुनुहुन्छ होइन? यदि वर्करहरूले पाउने हक अधिकार यदि जसले पनि दिलाउँछ, भोलिको दिनमा हामी सेक्रिफाइस हाम्रो ज्यान पनि दिन रेडी छौँ। यो चाहिँ याद गर्नुहोस्, हामीलाई कुनै पनि दुःख छैन।
आज योपालि पनि बोनस भएन होइन, हामीलाई त्यसमा पनि घटाएर दियो भने चाहिँ आउँदो अप्रेलमा चाहिँ कसैले पत्ती टिप्ने काम छैन। आफ्नो अधिकार चाहिँ खोज, आफ्नो हक खोज। हामीलाई उहिलेदेखि हामीलाई 9 रुपियाँ बक्सिस दिएको, अस्ति हामीलाई कति बढाइदियो पोहोर 1 रुपियाँ बढाएर हामीलाई 10 रुपियाँ गरिदिएको छ। यसमा चाहिँ सब एक भएर चाहिँ पत्तीको मुन्टा चाहिँ टिप्न आउनु पाउँदैन कोही। पत्ती भनेपछि बिहानै हावा र पानी आओस् कि जेसुकै आओस्, पत्ती टिप्नु चाहिँ कोही पाउँदैन। त्यति बेला चाहिँ हामीले स्ट्राइक गर्नुपर्छ, बुझ्यौ? आफ्नो आउने पाउने अधिकारहरू चाहिँ खोज, त्यति बेला पाउँछ खोज्यो भने, ए अहिले पाउँदैन, बुझ्यौ त? पहिला पत्तीमा चाहिँ खोज्नुपर्छ, सब एक भएर चाहिँ त्यति बेला चाहिँ स्ट्राइक गरेर चाहिँ आफ्नो अधिकार खोज्नुपर्छ। त्यति बेला चाहिँ सब खोज्नुपर्छ।
र तपाईहरुलाई विस्तृत रूपमा थाहा भएको कुरा हो। 2 तारिकदेखि बोनसको मिटिङ सुरु भएको र पहिला 2 तारिकको दिन हामीलाई डिटिएमा मिटिङ बोलायो। र एउटा कुरो सबैले याद गर्नुपर्छ, चामुङ ग्रुप हाम्रो लोहिया कम्पनीको डिटिएमा पहिला हाम्रो अहिले चाहिँ हाम्रो को छ भन्दा मालु साहब प्रेसिडेन्ट हुनुहुन्छ 60वटा बगानको। हाम्रो डिटिएमा 60वटा बगान छ, अनि आइटिएमा छ अरू बगान। अनि सेक्रेटरी हुनुहुन्छ हाम्रो सन्दीप मुखर्जी। र मालु साहबले यहाँ भन्दो रहेछ, माथि जति पास भयो म त्यति दिन्छु, तिमीहरूले यहाँ गेट मिटिङहरू नगर भन्छ अरे। तर उहाँहरूले नै माथि बसेर डिटिएमा चाहिँ हामीलाई चिठी दिएको हो नि त, योपालि हामी 8:33 मात्रै दिनु सक्छौँ भनेर हामी मिटिङ पनि अब गरिदिउँ न भनिसकेपछि चाहिँ एउटा नेगोसिएसन बन्द भएको थियो। अनि यो जहिले तहिले यो बोनसको नेगोसिएसन भनेको त दुईपल्ट, तिनपल्ट, चारपल्ट हुन्छ, एकैपल्टमा त कहिले भएको सुन्नुभएको छ? भएको छैन नि त। अनि त्यो मिटिङ नगरिकन मालिकहरू चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ सरकारकोमा कुदेर गयो। जहिले पनि के हुन्थ्यो भन्दा चारपल्ट पाँचपल्ट मिटिङ भइसकेपछि यदि मिलेन अब भने मात्रै युनियनहरू जान्थ्यो नि त सरकारको घरमा, किन भन्दा लेबर कोर्ट चाहिँ लेबरको कोर्ट हो, अब लेबरको लागि हो। तर योपालि चाहिँ एउटै मिटिङ गरेर, मिटिङ पनि के भन्नु, त्यो चिठी दियो हामीलाई 8:33 देखि दिनु त सक्दिनँ भनेर। हामीले त्यसको विरुद्धमा चाहिँ हामी 8वटा दार्जिलिङमा भएको, हामी पार्टी होइन, पार्टी थन्काएको छौँ हामीले अहिले, झन्डा सन्डा सब थन्कायौँ हामीले। पार्टीसँग हामीलाई अहिले केही सारोकार छैन, खालि ट्रेड युनियन जो चाहिँ रेजिस्टर्ड ट्रेड युनियनहरू मात्रै छौँ हामी, 8वटा ट्रेड युनियन बसेर चाहिँ लडाइँ लड्दैछौँ अहिले। त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ हामीले भन्यौँ तिमीहरूले कसरी नेगोसिएसन बन्द गर्छौ, किन चाहिँ मिटिङ बोलाउँदैनौ? यदि बोलाउँदैन भने हामी पर्सिको दिनदेखि चाहिँ गेट पास पनि बन्द गरिदिन्छौँ, डिस्प्याच जुन चाहिँ डिस्प्याच बनिएको चियापत्ती लानु बन्द, अनि गेट मिटिङ सुरु गरेको हो नि त हामीले। त्यो गरिसकेपछि चाहिँ गभर्मेन्टले मिटिङ बोलाएको।